तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्ते, मेरो नाम बन्दना नेपाल। हजुरहरू हेर्दै हुनुहुन्छ फिल्मी पार्टी र यो फिल्मी पार्टी हेरिसकेपछि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you. महसुस त त्यो जुन दिनदेखि नाच्न थालेँ त्यो दिनदेखि नै भइरहेको हो, अहिले पनि स्टप चाहिँ भएको छैन, तर अस्ति अस्तिको जस्तो गाह्रो चाहिँ भएको छैन, रेस्ट पनि लिन पाइरहेको छु।
ओके।
यसलाई सम्झिँदा त एकदम आफूलाई चाहिँ मैले यो देशको लागि मैले एकदमै ठुलो काम गरिसकेँ, मेरो आफ्नो देशलाई एकदम मजाले चिनाइसकेँ, त्यो प्राउड फिल, यस्तो प्राउड फिल हुन्छ त्यो। अब योभन्दा माथिल्लो स्टेपमा मैले केही कुरा सक्सेसफुल हुनलाई केही गर्न सक्छु भने यति खुसी चाहिँ मैले कहिले पनि पाउँदिनँ जस्तो लाग्थ्यो, जुन मैले एकदम नर्मल वेमा गरिसकेको थिएँ कि मलाई एकदम त्यस्तो गाह्रो 48 आवर्स गर्दाखेरि मलाई एकदम गाह्रो भएको थियो, म किनभने फर्स्ट ट्राई थियो मेरो, अनि म बेहोस हुने जस्तो त्यस्तो भइसकेको थियो 48 आवर्समा। त्यसपछि अनि खानपिन मिलाएर 100 आवर्स गरेँ, 100 आवर्समा मलाई ए अब चाहिँ म सक्छु जस्तो लाग्यो। तर स्टेजमा गएर जब गर्न थालेँ तब 2 दिन कटिसकेपछि त मेरो माइन्डले मेरो केही सबैजना मेरो पेरेन्ट्सहरू त सबैजनाले होप हारिसक्नु भएको थियो, अब अहिले गई गर्न सक्दैन म त, अब ती अब सबै पत्रकारहरू आउनुहुन्छ उहाँलाई थर्काउने, अनि त्यसपछि अब म डान्स गर्दिनँ भनेर सबैलाई घुर्काउने, त्यो मलाई केही याद छैन, तर मैले यस्तो गरेँ अरे अनि कसरी हजुर त्यही हजुर।
योजना हिरोइन भन्ने लुक्स पनि छ तपाईँको, तपाईँ नाच्नु पनि हुन्छ, एक्टिङ चाहिँ कतिको?
एक्टिङ सायद अहिलेसम्म गरेको छैन, तर अब गर्ने मौका पाएँ भने गर्न सक्छु कि जस्तो लाग्छ।
पक्कै पनि
नाच्नुपर्छ भन्ने पनि थाहा छैन, कुन गीतमा नाच्नुपर्छ भन्ने पनि थाहा छैन, कसलाई हेरेर नाच्नुपर्छ भन्ने पनि थाहा छैन, कस्तो स्टेप गर्नुपर्छ भन्ने थाहा छैन, तर नाच्नुपर्छ भन्ने चाहिँ थाहा छ, त्यो भएको थियो कि हजुर।
त्यति मात्र, त्यो कारणले गर्दा है।
अर्को चाहिँ अब यत्रो ठुलो मान्छे मेरो अगाडि मलाई यस्तो बेस्ट विसेस दिनलाई यस्तो गर्न आउनुभएको छ, तर म उहाँकै अगाडि त्यसरी निदाइदिएँ जस्तो पनि फिल आउँछ नि, अनि एकदम त्यो एनर्जी नै छुट्टै आइदिने कि साथीहरूको अगाडि एनर्जी, अनि साथीहरूले पनि मेरो लागि एनर्जी आओस् उसलाई भनेर अगाडि आएर नाचिदिने त्यस्तोसम्म भएको थियो।
पक्कै पनि है।
साथीहरू चाहिँ एकदमै त्यो एनर्जी के एनर्जी दिने नै एउटा ऊ भइसकेको थियो चाहिँ पुरा बेरेर अनि लामो यत्रो यत्रो कपाल बनाएर अनि यसरी गरेर त्यो चाहिँ गर्थ्यो।
पक्कै ओके।
अनि अर्को चाहिँ जुन त लाग्यो ताराले भन्ने गीत चाहिँ एकदमै नाचिन्थ्यो, त्यो चाहिँ स्कुलमा सरहरूले सिकाउँथ्यो, त्यो चाहिँ वाक्कै लाग्थ्यो मलाई त्यो गीत चाहिँ।
जुन त लाग्यो ताराले। नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ, म अनिता छु र आज मसँग जो हुनुहुन्छ उहाँ स्पेसल हुनुहुन्छ मेरो लागि, तपाईँहरूको लागि, नेपालको लागि मात्र होइन सारा विश्वको लागि उहाँ स्पेसल हुनुहुन्छ। मसँग हुनुहुन्छ 126 घन्टासम्म नाचेर गिनिज बुकमा आफ्नो नाम लेखाउन सफल हुनुभएको, वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको छ, नेपाललाई रिप्रेजेन्ट गर्नुभएको छ। एकदम राम्री मान्छे मसँग हुनुहुन्छ बन्दना नेपाल। स्वागत छ यहाँलाई।
Thank you so much.
Wow, कस्तो राम्रो मोमेन्ट तपाईँले हामीलाई दिनुभयो, एउटा प्राउड खालको मोमेन्ट है। यो मोमेन्ट दिँदाको खुसी के छ?
यो मोमेन्ट दिँदा खुसी कस्तो छ के छ भन्ने कुरा त्यो एक्सप्लेन गर्न, डिस्क्राइब गर्न सक्ने खालको छैन, तर एकदमै प्राउड फिल भइरहेको छ।
बोल्न पनि एकदम जान्ने मान्छे है। त्यस्तो मलाई त्यस्तो लाग्यो कि तपाईँको इन्टरभ्यूहरू हेर्दै गर्दा होइन, अहिले पनि बिहानबाटै इन्टरभ्यू नै दिइरहनु भएको छ, थकाइको महसुस पनि भइरहेको होला।
हजुर, थकाइको महसुस त त्यो जुन दिनदेखि नाच्न थालेँ त्यो दिनदेखि नै भइरहेको हो, अहिले पनि स्टप चाहिँ भएको छैन, तर अस्ति अस्तिको जस्तो गाह्रो चाहिँ भएको छैन, रेस्ट पनि लिन पाइरहेको छु।
ओके, भनेपछि यो मुहारमा मैले थकाइ चाहिँ देखेको छैन अहिलेलाई। ओके, धेरै राम्री पनि मान्छे अनि त्यही माथि एउटा नेपाललाई चिनाउने नेपालको वीर छोरी भनेर तपाईँलाई अहिले सम्बोधन गरिरहनु भएको छ है। अनि यो किसिमको सफलता प्राप्त गर्दाखेरि होइन, नेपाललाई नै तपाईँले एउटा विश्वमा रिप्रेजेन्ट गर्दाखेरिको वाउ मोमेन्टलाई एकचोटि सम्झिँदा कसरी सम्झिनुहुन्छ?
यसलाई सम्झिँदा त एकदम आफूलाई चाहिँ मैले यो देशको लागि मैले एकदमै ठुलो काम गरिसकेँ, मेरो आफ्नो देशलाई एकदम मजाले चिनाइसकेँ, त्यो प्राउड फिल, यस्तो प्राउड फिल हुन्छ त्यो। अब योभन्दा माथिल्लो स्टेपमा मैले केही कुरा सक्सेसफुल हुनलाई केही गर्न सक्छु भने यति खुसी चाहिँ मैले कहिले पनि पाउँदिनँ जस्तो लाग्छ। यो अब यहाँभन्दा बढी खुसी हुनको लागि केही गर्न सकिँदैन जस्तो लाग्छ।
ओके, म्यासेजको त भनेपछि बर्सात आए भइरहेको होला, बधाईदेखि लिएर सबै कुराहरू। पर्सनल रूपमा चाहिँ कस्तो म्यासेजले तपाईँलाई टच गरिरहेको छ?
पर्सनल रूपमा चाहिँ अब हुन्छ नि कतिले यस्तो लेख्नु भएको छ कि म 3-4 दिन नै थिएँ, म लगातार आइरहेँ हजुरको डान्स हेर्नलाई, हजुरको डान्स हेर्दाखेरि त्यो कतिजना रुनुभयो कि त्यो चाहिँ मलाई पनि फिल हुन्छ होइन।
हजुर हजुर हजुर
मैले डान्स गरेको देखेँ कति रुनुभयो, म कति रुँदै गएँ, तपाईँलाई त्यस्तो गाह्रो भयो पनि तपाईँ गरिरहनु भएको थियो, त्यस्तो त्यस्तो मेसेजहरू चाहिँ एकदमै त्यो हार्ट टचिङ हुन्थ्यो कि।
हजुर। पक्कै पनि है, तपाईँलाई जिताउनको लागि तपाईँको सपोर्टमा धेरै लाग्नु भएको थियो होइन। ओके, कुरा गर्न चाहेँ मैले विशेष गरी तपाईँलाई त्यहाँ सपोर्ट गर्नको लागि विभिन्न सेलिब्रिटीहरू पनि आउनुभएको थियो, तपाईँलाई नाच्दै होइन, अनि तपाईँलाई त्यहाँ हेल्प गरिरहनु भएको थियो, त्यो माहौल देख्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
त्यो चाहिँ के भयो भने म एकदम अनकन्सियस थिएँ, मलाई केही पनि याद भएन होइन।
हजुर।
तर जो जो आएको चाहिँ याद छ, तर आएर उहाँले के के गर्नुभयो, मलाई के के भन्नुभयो, कतिले कतिले नाचेर शङ्कर विशीजीहरू आउनुभएको रहेछ, कविता नेपालीहरू उहाँहरू आउनुभएको थियो, उहाँहरू कति नाच्नु मेरो अगाडि मेरो स्टेजमा अगाडि नै नाच्नुभयो, तर मलाई त्यो केही पनि याद थिएन।
हजुर हजुर।
उहाँहरू आएको चाहिँ याद छ, तर उहाँहरू त्यसरी नाचेको त्यो त्यस्तो केही पनि याद छैन। तर उहाँहरू आएकोले नै मलाई त्यो आएको देखेरै मलाई यति हौसला बढिसकेको थियो, जस्तो अनकन्सियस भए पनि मैले नाच्न कहिले छोडिनँ। त्यो चाहिँ उहाँहरू आएर एकदम हौसला बढ्यो।
पक्कै पनि है। ओके, तयारी के कस्तो थियो तपाईँले अनि त्यहाँ स्टेजमा गएर गर्दाखेरि के डिफ्रेन्ट पाउनुभयो?
स्टेजमा गएर गर्दा त एकदम धेरै डिफ्रेन्ट पाएँ, किनभने मैले तयारी गर्दाखेरि 100 आवर्स गरेको थिएँ, जुन मैले एकदम नर्मल वेमा गरिसकेको थिएँ कि मलाई एकदम त्यस्तो गाह्रो 48 आवर्स गर्दाखेरि मलाई एकदम गाह्रो भएको थियो, किनभने फर्स्ट ट्राई थियो मेरो, अनि म बेहोस हुने जस्तो त्यस्तो भइसकेको थियो 48 आवर्समा।
हजुर हजुर
त्यसपछि अनि खानपिन मिलाएर 100 आवर्स गरेँ। 100 आवर्समा मलाई ए अब चाहिँ म सक्छु जस्तो लाग्यो। तर स्टेजमा गएर जब गर्न थालेँ तब 2 दिन कटिसकेपछि त मेरो माइन्डले मेरो केही सबैजना मेरो पेरेन्ट्सहरू त सबैजनाले होप हारिसक्नु भएको थियो, अब अहिले गई गर्न सक्दैन म त, अब ती अब सबै पत्रकारहरू आउनुहुन्छ उहाँलाई थर्काउने, अनि त्यसपछि अब म डान्स गर्दिनँ भनेर सबैलाई घुर्काउने, त्यो मलाई केही याद छैन, तर मैले यस्तो गरेँ अरे, अनि कसैले पछ्यौरी लगाइरहेछ भने पछ्यौरी तानिदिने, अनि कतिजना केटाहरू हुनुहुन्थ्यो उहाँहरूलाई जिस्काइदिने, त्यस्तो त्यस्तो त्यो जुन मलाई याद छैन, मैले त्यस्तो त्यस्तो गरेँ अरे।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यस्तो हुँदा चाहिँ सबै नेपालीहरूले पनि अब उसले सक्दैन होला भनेर सबैजना रोएर त्यस्तो गर्नुभयो। तर म आफूले चाहिँ सक्छु सक्दिनँ त्यस्तो अनकन्सियस हुँदा पनि सक्छु सक्दिनँ भन्ने चाहिँ कहिले पनि थिएन, नाच्नुपर्छ भन्ने चाहिँ थियो।
हजुर
आफूलाई थाहा छैन गीत कुन बजिरहेको छ, के भइरहेको छ, तर ताल मिलाएर गीत पनि लिपसिङ पनि मिलाएर अनि एक्सप्रेसन पनि दिएर, तर पुरा कराउँदै सबै चिच्याउँदै थर्काउँदै त्यसरी 126 आवर्स चाहिँ पुऱ्याएँ।
हजुर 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 हजुर। ओके, पक्कै पनि तपाईँले भन्नुभएकै अनुसार हामीले भिडियोहरू हेर्दा पनि त्यस्तै पाइरहेका थियौँ है। विशेष गरिकन सोध्न मैले अर्को कुरा के चाहेँ भन्दाखेरि जुन किसिमको तपाईँले यो यसरी रेकर्ड राख्छु भन्ने तपाईँलाई थट के कसरी आयो, के कुराले तपाईँलाई इन्करेज गर्यो र तपाईँले यो किसिमको कार्य गर्नुभयो?
यो थट चाहिँ कसरी आयो भने म इन्डियामा एकचोटि प्रोग्रामको लागि गएको थिएँ, अनि इन्डियामा डान्स गर्दाखेरि अनि त्यहाँ डान्स गर्दा सबैले भन्नुभयो क्या तिमी त जति नाचे पनि थाक्दैन क्या हो भनेर यस्तो कुरा त्यस्तो कुरा आयो।
हजुर हजुर
अनि त्यसपछि मैले पहिले सानैदेखि मैले एउटा सपना चाहिँ के बोकेको थिएँ भने म डान्स गरेरै आफ्नो देशलाई चिनाउँछु, आफू चिनिन्छु, आफ्नो पेरेन्ट्सलाई चिनाउँछु, सम्पूर्ण नेपालीलाई चिनाउँछु भन्ने त्यो सपना पहिल्यैदेखि थियो।
हजुर। वाउ।
तर डान्स गरेरै मात्रै त चिनाउन सकिँदैन, अब त्यसको लागि केही गर्नुपर्छ भन्ने सोच बनाएँ। अनि हामी पेरेन्ट्सहरू सबैजना सँगै बसेर गफ गरिरहँदाखेरि गिनिज वर्ल्ड रेकर्डबाट यस्तो यस्तो हुँदो रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि सुरुमा चाहिँ लङ्गेस्ट स्पिच म्याराथन देख्यौँ हामीले।
हजुर हजुर।
अनि स्पिच म्याराथन यस्तो बोल्न त यताउता सकिँदैन, त्यो त आफ्नो इन्ट्रेस्टको नि कुरा भएन, त्यो आफ्नो त्यो थाहा आफूलाई आउने कुरा पनि भएन, त्यो सकिँदैन, डान्सबाट चाहिँ गर्न सकिन्छ कि भनेर सर्च गरौँ न एकचोटि भन्दाखेरि अनि सर्च गरेपछि 12 आवर्स 48 आवर्स त्यति होला, त्यो त सकिहालिन्छ नि, त्यो त कुरै भएन नि।
हजुर।
म त अब ओभर कन्फिडेन्ट भएर ए म त गरिदिइहाल्छु नि भने जस्तो भयो।
हजुर। हजुर हजुर।
सर्च गर्दै जाँदाखेरि 123 आवर्स रहेछ।
यस।
त्यसमा चाहिँ एकछिन चाहिँ यसो सोचिरहेँ, होइन होइन यो त हावा हो, यो हावा कुरा हो, यो जे पायो त्यही हालिदिएको, यो त कहाँ हुन्छ 123 आवर्स पनि कोही नाच्छ भनेर त्यस्तो त्यो भयो, आफूलाई त्यस्तो लाग्यो।
नाच आफैलाई पनि त्यस्तो लाग्यो।
अनि त्यसपछि यसो कहिलेकाहीँ चाहिँ प्र्याक्टिस गर्दै सोचेँ, ए कहाँ 123 आवर्स, फेरि अब हिम्मत आइसकेको थियो, फेरि प्र्याक्टिस गर्न थालेँ, प्र्याक्टिस गर्न थालेपछि नसकेपछि कहाँ हुन्छ 123 आवर्स त कसैले सक्दै सक्दैन भन्ने जस्तो पनि भयो।
हजुर।
अनि पछि फेरि जसले 123 आवर्स नाच्नुभयो उहाँको डान्सको भिडियो हेरेँ, अनि त्यसपछि उहाँले यसै यसै नाच्नु भएको रहेछ भनेर कन्सेप्ट लिएँ, अनि त्यसपछि गरेँ।
हजुर। ओके, एकदम जे गर्नुभयो एकदम राम्रो गर्नुभयो होइन। एउटा नेपाललाई रिप्रेजेन्ट गर्ने वाउ मोमेन्ट भनेको त्यो एकदम सबैले गर्व गर्ने कुरा नै हो। तपाईँले त्यो भिडियोहरू उहाँ पहिलो गरेको 123 घन्टा जुन भिडियो पनि हेरेर तपाईँलाई थप इनर्जी पनि मिल्यो होला, अब म गर्छु भन्ने कुराहरू है।
हजुर
पक्कै पनि त्यो गरेर तपाईँले जे गर्नुभएको छ वाउ गर्नुभएको छ। मैले बधाई दिएँ, दिएको थिएन, मैले सुरुमा दिएको थिएन है, मैले स्वागत सँगसँगै बधाई दिन्छु भनेको थिएँ मेरो पर्सनल रूपमा।
छैन,
अनि फिल्मी पार्टी पुरै युनिटबाट तपाईँलाई धेरै धेरै बधाई।
Thank you so much.
Okay, बिचमा त दिएँ है।
तर हजुरले मलाई बधाई दिइसक्नु भयो फेसबुकमा।
ए हो, सुरुमै दिएको है आज। ओके, यो किसिमको सफलता, तपाईँ त नाच्ने मान्छे होइन, अनि त्यही माथि तपाईँ टिचर पनि, अनि त्यो कारणले गर्दाखेरि यो नेपालमा हुने विशेष गरी डान्सिङ रियालिटी सोहरू हुन्छ नि, त्यसमा जानको लागि तपाईँलाई मन भएन, के भयो?
मन भन्दा पनि त्यो मौकै मिलेन। म अब कलेज स्कुल अनि त्यसपछि स्कुल लाइफ त्यस्तै भइहाल्यो, बिहानदेखि बेलुकासम्म स्कुल, अनि स्कुल सकिसकेपछि म रियालिटी सोजहरूतिर जान्छु है भन्ने सोच बनाएको थिएँ।
हजुर।
त्यसपछि बुगी वुगी आयो, बुगी वुगीमा म पार्ट लिन्छु भन्ने, अनि अनलाइन फर्म भर्न मिल्दो रहेछ भन्ने थाहा भयो, त्यो गर्छु भन्दै थिएँ।
हजुर।
तर मलाई म मेरो पर्फर्मेन्सको लागि जानुपर्ने भयो, अनि त्यत्तिकै त्यत्तिकै छुट्यो।
त्यो कारणले गर्दा है।
हजुर,
अनि यहाँ मैले आएर तपाईँको घरतिर यताउति हेर्दाखेरि यहाँ बन्दना ढाका उद्योगहरू त्यो पनि रहेछ, त्यस्तो चाहिँ त्यो चाहिँ के हो, कसरी?
त्यो चाहिँ हाम्रो कम्पनी हो जुन चाहिँ अहिले खोलेको हामीले 8-9 वर्ष भइसक्यो। त्यसमा चाहिँ हामीले सिस्नोहरू, हर्ब्सहरू हुन्छ नि, पुरानो त्यो पातहरू अनि गाजाहरू हो, त्यस्तोबाट चाहिँ हामीले ब्याग अनि त्यसपछि सुजहरू, ह्याटहरू अनि त्यस्तोहरू बनाउने गर्छ।
तपाईँको आफ्नै डान्स क्लास पनि छ भन्ने सुन्नमा आएको थिएँ है।
हजुर छ।
यहाँ चाहिँ टाइम कसरी दिनुहुन्छ, कसरी मिलाउनुहुन्छ, कस्तो कस्तो स्टुडेन्टहरू आउनुहुन्छ यहाँ डान्स सिक्न?
टाइम चाहिँ यस्तो हुन्छ, बिहानको टाइममा चाहिँ म जुम्बा सिकाउने गर्छु आन्टीहरूलाई।
हजुर
उहाँहरूले चाहिँ वेट घटाउनुको लागि आउनुहुन्छ, जुम्बा, एरोबिक, योगा उहाँहरूलाई सिकाउँछु। अनि त्यसपछि कलेज जान्छु, कलेजबाट आइसकेपछि 2 सिफ्ट डान्स सिकाउँछु बच्चाहरूलाई, डान्स सिकाउँछु। टोटल स्टुडेन्ट्स चाहिँ 25 चाहिँ कहिले पनि नघट्ने, तर घट्ने बढ्ने चाहिँ भइरहन्छ।
हजुर,
25जना चाहिँ टोटल भनौँ।
ओके। वन्दनाजीको चाहिँ हुन्छ नि सानो बेलामा चाहिँ सबैको चाहिँ के के एउटा एउटा एम हुन्छ कि के बन्छु भन्दाखेरि कसैले डक्टर, कसैले इन्जिनियर यस्तो भन्छ नि, तपाईँ चाहिँ सानोमा हुँदा चाहिँ के बन्छु भनेर एम राख्नुभएको थियो?
सानोमा हुँदाखेरि मेरो एम भनेको चाहिँ म अब हुन्छ नि बसेर मान्छे टिभी हेरेर आउँछ, म त्यो टिभीभित्र जान्छु है भन्ने जस्तो त्यस्तो एम थियो मेरो चाहिँ। त्यो टिभीभित्र चाहिँ म गएर नाच्छु, त्यो टिभीभित्रै म नाच्छु भन्ने त्यो सोच थियो। जस भनौँ न यही फिल्डमै केही गर्छु भन्ने सोच थियो सानैदेखि।
हिरोइन बन्ने योजना, हिरोइन बन्ने लुक्स पनि छ तपाईँको, तपाईँ नाच्नु पनि हुन्छ, एक्टिङ चाहिँ कतिको?
हजुर, त्यही नै। हजुर, एक्टिङ सायद अहिलेसम्म गरेको छैन, तर अब गर्ने मौका पाएँ भने गर्न सक्छु कि जस्तो लाग्छ।
पक्कै पनि है। 126 आवर नाच्दाखेरि चाहिँ तपाईँले विशेष नेपालको कल्चर डान्सहरू गर्नुभएको थियो होइन? त्यो सङ्ग्स सेलेक्टमा चाहिँ कसले तपाईँलाई सहयोग पुर्याउनु भएको थियो, के कसरी भयो?
त्यसमा चाहिँ अब एकजना अङ्कल होइसिन्छ, अनि एकजना अङ्कल, म अनि त्यसपछि मेरो भाइहरू बसेर हामीले त्यसरी गरेको। 24 आवर्सको सङ बनाएको थियो हामीले, सङ लिस्ट।
24 आवर्सको सङ बनाएपछि त्यसमा अनि ए हजुर हजुर।
हजुर, फेरि रिपिट गरेको 24 आवर्सपछि।
विशेष तपाईँलाई या सुरुमा तपाईँ कुन गीतमा नाच्नुभएको थियो सुरुमै?
मैले स्टार्टिङ आँखैमा राख्छु मेरो देशबाट स्टार्ट गरेको गीत।
आँखैमा राख्छु मेरो देश भन्ने कुरा सुरुमै गर्दाखेरिको चाहिँ तपाईँको एनर्जी चाहिँ थियो होला होइन मजाले?
हजुर हजुर, त्यस्तो हुँदैन, किनभने हामीले अब सुरुमा पुरा एनर्जेटिक भएर गर्ने अनि त्यसपछि लो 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 हुँदैन, त्यो हुँदैन।
ए हजुर हजुर, ए
हामीले एउटै एनर्जीको साथ गर्नुपर्ने हुन्छ। आफूले आफ्नो खुट्टा थाम्न त सकिरहेको थिइनँ त्यस्तो त्यस्तो लो लेभलको एनर्जीबाट गर्नलाई, तर आफूलाई अब आफूलाई कम्फर्टेबल हुने गरी गर्नुपर्ने हुन्छ।
हजुर।
अब एकदमै हात खुट्टा मात्रै हल्लाउने भन्ने पनि हुँदैन, आफ्नो बिटसँग मिलाउनु पर्ने हुन्छ, तर त्यो एकदम एनर्जेटिक भएर पनि गरिनँ।
ओके, मैले जब तपाईँको यो कुराहरू थाहा पाएँ होइन, अनि एउटा बहिनीले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ भन्ने कुरा, अनि म आफै पनि नाच्ने मान्छे हो होइन, अनि मलाई जब 5-10 मिनट नाच्दा त म थाकेर कि अब लम्पसार पर्छु कि, अनि कसरी त्यो आँट गर्नुभयो भन्ने मैले अघि पनि तपाईँलाई सेयर गरेँ यो कुराहरू होइन। तपाईँलाई त्यहाँ नाच्दै गर्दा चाहिँ अब म सक्दिनँ होइन, अब म त छोडिदिन्छु भयो, म सकिनँ जस्तो फिल भयो कि भएन कि के भयो तपाईँलाई?
यो चाहिँ मलाई म सक्छु सक्दिनँ चाहिँ मेरो दिमागमा आउँदै आएन कि सक्छु सक्दिनँ, त्यो कन्सियस माइन्डले पनि मेरो सक्छु सक्दिनँ भन्ने दिमागमै ल्याएन।
हजुर,
अनकन्सियस जब म थिएँ त्यति बेला पनि अब म नाच्दिनँ भन्ने त्यो चाहिँ दिमागमै आएन। मैले चाहिँ के दिमागमा चाहिँ के आयो भने म नाच्नुपर्छ त्यो मात्रै कि, अब कहिलेसम्म नाच्नुपर्छ भन्ने पनि थाहा छैन आफ्नो दिमागलाई, अनि के गरी नाच्नुपर्छ भन्ने पनि थाहा छैन, कुन गीतमा नाच्नुपर्छ भन्ने पनि थाहा छैन, कसलाई हेरेर नाच्नुपर्छ भन्ने पनि थाहा छैन, कस्तो स्टेप गर्नुपर्छ भन्ने पनि थाहा छैन, तर नाच्नुपर्छ भन्ने चाहिँ थाहा छ, त्यो भएको थियो कि।
हजुर हजुर हजुर, त्यति मात्र, त्यो कारणले गर्दा है।
हजुर
ओके, तपाईँ जुन त्यो नाची भ्याइसक्नु भएपछि तपाईँको स्वास्थ्य स्थिति पनि अलिकति त्यहाँ खराब भयो, तपाईँको खुट्टाहरू पनि सुनियो होइन, त्यो कुराले तपाईँलाई हस्पिटल पनि लानु पऱ्यो होइन?
अह, म हस्पिटल गएको छैन, मैले त्यहीँ डक्टर आउनुभएको थियो त्यहीँ, अनि त्यसपछि त्यहाँ डक्टरसँग सल्लाह लिएँ।
ए हजुर,
अनि डक्टरले चाहिँ के भन्नुभयो भने आफ्नो निन्द्रा पुऱ्याउनुहोस्, तपाईँको प्रब्लम भनेको निन्द्रा नै हो, अनि त्यसपछि अब भोलिसम्म अब 2 दिन जति सुत्नुहोस् अनि त्यसपछि उठेर आउनुहोस् भन्नुभएको छ।
हजुर,
अब भोलि जान्छु डक्टरकोमा।
भनेपछि त्यसपछि केही प्रब्लम छैन तपाईँलाई?
छैन छैन, सुतेर उठिसकेपछि मलाई त्यस्तो प्रब्लम भइरहेको छैन, हल्का टाउको दुख्ने त्यो चाहिँ भइरहेको छ, नभए त्यस्तो प्रब्लम।
हजुर, ओके। तपाईँलाई भेट्नको लागि त्यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि आउनुभएको थियो, तर तपाईँ सुतिरहनु भएको थियो, तपाईँलाई याद छ कि छैन?
हजुर, मलाई त्यो चाहिँ याद छैन। मैले पछि भिडियो हेरेँ, भिडियो हेरेपछि मलाई आफैलाई पनि अर्कैवाला फिलिङ आयो कि म त्यत्रो ठुलो मान्छे मेरो अगाडि हुनुहुन्थ्यो तर म सुतिरहेको थिएँ।
हजुर, ए त्यो भिडियो हेर्नु भएपछि चाहिँ
हजुर, त्यो हेरेपछि त्यो पनि भयो। अनि अर्को चाहिँ म यस्तो यस्तो धेरै थाकेको रहेछु म जस्तो पनि भयो। अनि आफैदेखि आफै आमा मैले यति धेरै मेहनत पो गरेको रहेछु जस्तो पनि भयो।
त्यही त,
अनि त्यसपछि अर्को चाहिँ अब यत्रो ठुलो मान्छे मेरो अगाडि मलाई यस्तो बेस्ट विसेस दिनलाई यस्तो गर्न आउनुभएको छ, तर म उहाँकै अगाडि त्यसरी निदाइदिएँ जस्तो पनि फिल भइरहेको थियो।
म त्यो भिडियो हेर्दा चाहिँ मलाई एकदम माया लाग्यो कि तपाईँ आफ्नै सुरमा हुनुहुन्थ्यो, अझ उहाँसँगै सुतिरहनु भएको थियो है, माया पनि लाग्यो बिचरा। त्यो किसिमको मेहनत तपाईँले गर्नुभएको छ नि त। ओके, परिवारको कुराहरू के छ? परिवारको बारेमा केही कुराकानी गरौँ होइन। परिवारले कति कस्तो खालको सपोर्ट तपाईँलाई एकदम सपोर्ट त गर्नुभएको छ तपाईँको परिवारले, विशेष कुन कुराले तपाईँलाई इन्करेज गरिरहनु भएको थियो?
परिवारको सपोर्ट नभई त अब आज यत्रो डिसिजन लिएर म यसरी डान्स गरेर पनि मैले सक्छु भन्ने हिम्मत राख्ने त्यो ऊ नै आउँदैन थियो होला।
पक्कै पनि। हजुर हजुर।
परिवारको एकदमै सपोर्ट छ। मेरो बाबा मामु सानैदेखि मलाई नाच्छु भनेपछि कहिले पनि नरोक्ने, किनभने पहिला पहिला के हुन्थ्यो अब नाच्ने गाउने भनेपछि खुरुखुरु पढ्ने छोरी मान्छे भएपछि ननाच्ने त्यस्तो भन्ने हुन्थ्यो, तर त्यो चाहिँ कहिले पनि भएन। अनि त्यसमा चाहिँ एकदम आफूले आफूलाई एकदम खुसी लाग्छ अनि प्राउड फिल पनि गर्छु।
त्यही त, तपाईँको जस्तो परिवार आज सबैको हुन जरुरी पनि छ, किनभने प्राय अहिले पनि गाउँघरमा भनौँ न यो नाच्ने कुरा, नाच्ने गाउने यो केही पनि होइन भने त्यस्तो कन्सेप्ट छ नि त होइन। ओके, यो गिनिज बुकमा वर्ल्ड रेकर्ड राखिसक्नु भएपछि प्रमाणपत्र पाउने कुराहरू पनि छ, यसको लागि प्रोसेसर चाहिँ के छ?
यसको लागि प्रोसेस के छ भने अब हामीले भिडियोजहरू पठाइसकेको छौँ अनि उहाँले अब भिडियो मजाले स्टडी गरेर अनि त्यसपछि हामीलाई पठाउनुहुन्छ।
ए, अनि यो तपाईँको डान्स हेर्नको लागि चाहिँ उताबाट पनि मान्छे आउनुपर्ने थियो कि के कसो के आधारमा चाहिँ?
उताबाट पनि मान्छेहरू आउनुपर्ने थियो जजहरू, तर उहाँहरूको चाहिँ के भयो भने जजहरू आउने उहाँले टाइम किपर्सहरू पठाइदिनु भयो हामीलाई, जजहरू चाहिँ आउनु भएन, टाइम किपर्सहरू पठाइदिनु भयो।
हजुर हजुर।
तर उहाँले जजहरूले लाइभ हेरिरहनु भएको थियो हाम्रो, कति कति बेलामा उहाँहरूले चाहिँ हामीलाई मेल गर्नुहुन्थ्यो अनि हामीले लाइभ हेर्नु छ भनेर भन्नुहुन्थ्यो, अनि त्यति बेला लाइभ हेर्नुहुन्थ्यो अरे।
ए ए त्यो ए त्यो कारणले त्यसबाट चाहिँ तपाईँको त्यो कुराको जज गरिन्छ होइन।
हजुर, होइन फुल भिडियो त पठाइराखेकै छ हामीले, त्यही माथि उहाँले लाइभ पनि हेरिरहनु भएको थियो छुट्टै।
अनि यो पाउने कुराहरू हजुर हजुर। ए, अनि यो पाउने कुराहरू चाहिँ कति दिनपछि के थाहा छ?
त्यो चाहिँ टाइम नै फिक्स छैन, त्यो चाहिँ कति दिन हुन्छ त्यो थाहा नै हुँदैन।
ए ए ए हजुर। भनेपछि यस्तो किसिमको सफलता तपाईँले सोच्नु भएको थियो म कुनै दिन यस्तो गर्छु भन्ने कुराहरू?
मैले यो यसै गिनिज वर्ल्ड रेकर्डबाट केही गरेर चाहिँ सोचेको थिइनँ, तर म नाचेर केही गर्छु भन्ने चाहिँ पहिल्यैदेखि सोचेको थिएँ।
हजुर। हो, पक्कै पनि तपाईँको डान्स पनि हामीले हेरिरहेका थियौँ, अरू अरू भिडियोहरूमा पनि सानो सानो क्लिपहरू हेर्दाखेरि एकदम इनर्जेटिक डान्स तपाईँको देखिन्थ्यो होइन। तपाईँ स्कुलमा चाहिँ कतिको नाच्नुहुन्थ्यो सानो हुँदा?
म त एकदम नाच्ने भनेपछि त यस्तो हुन्थ्यो, सानोमा म युकेजीबाट मैले स्टेज पर्फर्म गर्न थालेको, अनि सानोदेखि नै के भन्ने अब पेरेन्ट्स डे यताउति छ भनेपछि ल बन्दनालाई ड्रेस लगाइदेऊ अनि त्यसपछि बन्दना नाच्न लगाइहाल है स्टेज।
हजुर हजुर
अब हुन्छ नि कुनै बेलामा के हुन्छ भने अब दिदीहरूले पर्फर्म गर्नुपर्ने हुन्छ नि त, अब आफू त सानो भइन्छ अनि सानो बच्चाहरूलाई त त्यस्तो पर्फर्म गर्न नदिने त्यस्तो चलन हुन्छ नि त अब स्कुलहरूमा त।
हजुर हजुर हजुर। पक्कै पनि।
अनि दिदीहरू ड्रेस लाउन ढिलो हुने त्यस्तो हुन्छ, अनि टर्न आइसकेको हुन्छ तर ढिलो हुन्छ, ल त्यसो भए ठिक छ दिदीहरूलाई ढिलो हुन्छ भने बन्दनालाई यसो लुगा बेरिदियो अनि अगाडि गएर नाच्न लगाइदियो है भन्ने त्यस्तो हुन्थ्यो। अनि म चाहिँ अगाडि गएर एकछिन नाचिरहन्थेँ, अनि फेरि दिदीहरू आउनुहुन्थ्यो नाच्नुहुन्थ्यो। नाच्नु भनेपछि चाहिँ कहिले पनि काहीँ पनि पछाडि नहट्ने।
ओके, भनेपछि जहिले पनि अगाडि सर्ने बन्दना भनेपछि नाच्नलाई अगाडि मान्छे है। ओहो, कति रमाइलो रहेछ है। भनेपछि तपाईँ नाच्न पनि जान्ने, परिवारको पनि सपोर्ट सबै कुराहरू छ। तर यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ होइन जसलाई नाच्न जान्ने त हुनुहुन्छ, उत्सुक त हुनुहुन्छ, तर पनि कतै कहीँबाट सपोर्ट नआएको पनि हुनुहुन्छ। उहाँहरूलाई स्पेसली के म्यासेज छ तपाईँको?
उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने एउटा पेरेन्ट्स भएर आफ्नो बच्चाहरूलाई अनि त्यसपछि अब टिचर भएर आफ्नो स्टुडेन्ट्सहरूलाई सबैको हुन्छ कि अब आफ्नो बच्चा भनेपछि अब पेरेन्ट्सले मात्रै गर्ने भन्ने हुँदैन, एउटा टिचरले पनि कति ठुलो भूमिका खेल्छ। म स्कुलमा पढ्दाखेरि मेरो हिमालयन भ्याली, मैले हिमालयन भ्यालीमा पढेको, त्यहाँ चाहिँ मेरो टिचरहरू चाहिँ यति सपोर्टिभ हुनुहुन्थ्यो कि मलाई जहिले पनि इन्करेज गर्ने कि कहिलेकाहीँ त के हुन्थ्यो भने नाच्दा नाच्दै ह्या म त आउँदैन रहेछ भन्ने जस्तो फिल हुन्थ्यो।
हजुर।
त्यो बेलामा मेरो टिचरहरूले यति मलाई इन्करेज गर्नुहुन्थ्यो, तिमी यति राम्रो नाच्छौ, यस्तो गर्छौ उस्तो गर्छौ हुन्थ्यो। त्यति बेला मेरो स्टेपहरू रङ हुन्थ्यो, म नराम्रो हुन्थ्यो होइन, तर उहाँले जुन वेले भन्नुहुन्थ्यो नि त्यो मलाई के लाग्थ्यो भने ए म जस्तो राम्रो नाच्ने त कोही पनि छैन जस्तो त्यस्तो पाराले भन्नुहुन्थ्यो कि।
ओके। हजुर।
त्यही भएर इन्करेज गर्ने सबैले आफ्नो ठाउँमा गर्नुपर्छ, पेरेन्ट्सले मात्रै नभएर सबैले गर्नुपर्छ। त्यसरी नै आफ्नो बच्चामा कुनै ट्यालेन्ट लुकेको छ भने त्यसरी गुम्साएर राख्न नदिनुहोस्, आफ्नो बच्चाको ट्यालेन्टलाई चाहिँ बाहिर निकाल्नुहोस्, तब बल्ल तपाईँको बच्चाले तपाईँलाई चिनाउँछ अनि आफूलाई पनि चिन्छ अनि त्यसरी देशलाई चिनाउन सक्छ।
पक्कै पनि एकदम राम्रो म्यासेज दिनुभएको छ। तपाईँ मान्छे जति राम्री त्यति राम्रो कुरा है सुनिरहँ लाग्ने। अहिले चाहिँ यो मिस वर्ल्ड तपाईँले हेरिरहनु भएको छ होला, फलो पनि गरिरहनु भएको छ होला। श्रृङ्खलाजी होइन यो नेपाललाई पनि त्यहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, के म्यासेज छ उहाँको लागि र के भन्न चाहनुहुन्छ त्यो विषयमा?
उहाँको लागि त अब मेसेज भनेको के भन्न चाहन्छु भने हामी सबै नेपालीहरूको साथ सपोर्टहरूसँग छ। अनि त्यसपछि जसरी हजुरले हिम्मत कसरी गरिरहनु भएको छ त्यसरी नै गर्दै जानु, हजुर सक्सेस अभियसली पाउनुहुन्छ र हामी नेपालीबाट कुनै बेला साथ सपोर्ट हुँदैन कि भन्ने त्यो चाहिँ कहिले पनि नसोच्नुहोस्। We all are with you. अनि त्यसपछि हजुरले सोचेको काम सबै पुरा होस् अनि बेस्ट विसेस
उहाँसँग भेट्ने इच्छा चाहिँ छ कि छैन?
छ, एकदमै छ। म उहाँ आएपछि उहाँसँग भेट्छु।
पक्कै पनि है, उहाँसँग भेटेर सँगै इन्टरभ्यू गर्नुपर्छ फेरि।
हजुर, हस्।
ओके, राम्रो नाच्नुहुन्छ होइन, त्यसको अलावा तपाईँमा एक्स्ट्रा केही छ तपाईँको हामीलाई थाहा नभएको कुरा कि तपाईँ यस्तो पनि गर्न सक्नुहुन्छ भन्ने त्यस्तो केही छ बन्दनाजीको बारेमा?
त्यस्तो
एक्स्ट्रा क्वालिटी भनौँ न, हबी जे पनि हुनसक्छ।
एक्स्ट्रा क्वालिटी साथीहरूसँग हुँदा चाहिँ अब सबै साथीहरूलाई हँसाउने काम चाहिँ मेरै हुन्थ्यो।
एकदम कमेडी हो।
हजुर, त्यो चाहिँ अब अरूसँग चाहिँ निस्किँदैन होइन, किनभने साथीहरू जो पनि हुन्छ नि सबैजना साथीहरू फेसबुकमा बोल्यो भने पनि साथीहरूलाई मैले यति हँसाइसकेँ कि ओइ मलाई आज कस्तो झ्याउ लागिरहेको छ, तेरो फोटो पठा न हाँसौँ भन्छ कि साथीहरूले, त्यस्तोसम्म भइसकेको छ।
ओके।
त्यो साथीहरूलाई चाहिँ म भनिसकेपछि कुनै कहिले पनि कुनै टेन्सन छ भने चाहिँ म चाहिँ हँसाउनलाई जहाँ पनि पुग्ने, त्यो चाहिँ सायद मेरो ट्यालेन्ट भन्नु कि के भन्नु, साथीहरूलाई को लागि चाहिँ त्यति चाहिँ जहिले पनि त्यस्तै चाहिँ भइरहन्छ।
ओके, भनेपछि हँसाउनको लागि माहिर हुनुहुन्छ बन्दनाजी है। ओके, केही छ तपाईँलाई हँसाउन आउने कुराहरू केही छ, मतलब साथीहरूको माहौलमा हुँदाखेरि त्यो चाहिँ?
त्यस्तो साथीहरूको मामलामा त आफै निस्किन्छ कि त्यो यस्तो त्यो हुन्छ नि, अब अहिले सम्झाएर अनि त्यस्तो गर्न त्यो मिल्दै मिल्दैन।
त्यो चाहिँ हो।
साथीहरूको मामलामा यत्तिकै बसेर हुन्छ, गफ गरेर हुन्छ, आफै निस्किन्छ। कोही साथी एकदमै स्याड देखिरहेको हुन्छ अनि आफूलाई कस्तो हुन्छ, अनि त्यति बेला अगाडि गएर अनि कमेडी पारेर नाचिदियो, अनि हुन्छ नि अब कस्तो अब बोतल लियो अनि बोतलले नाटक पार्यो, अनि के अरे रक्सी खाएर लागेको जस्तो नाटक पार्यो, अनि कहिलेकाहीँ फेन्ट भएको जस्तो नाटक पारिदियो, यस्तै यस्तै गर्दा गर्दै नै हुर्कियो।
त्यो चाहिँ हो। पक्कै पनि। जस्तो।
अनि अहिले त्यही नै बानी परेर सबै साथीहरू त्यसरी नै हँसाउने।
ओके, यसरी जाँदै हुनुहुन्छ, तपाईँको बेस्ट फ्रेन्ड भनौँ साथीहरूको कतिजना हुनुहुन्छ र बेस्ट फ्रेन्ड तीमध्ये को को हुनुहुन्छ?
मेरो बेस्ट फ्रेन्ड भनेको चाहिँ म नाम लिन चाहन्छु होइन, जसले चाहिँ मलाई मैले पहिला पनि मैले यो गिनिज वर्ल्ड रेकर्डभन्दा अगाडि पनि कलेजमा हुँदादेखि मलाई सपोर्ट गर्दै आउनुभएको, अनि गिनिज वर्ल्ड रेकर्डमा पनि म एकदमै मलाई चाहिँ थाहा छैन, तर मेरो पेरेन्ट्सले भन्नुभएको कि म यस्तो विक फिल भएको बेलामा मेरो साथीहरू सबै रुनुभएको थियो अरे कि त्यस्तो भयो।
हजुर।
अनि रातभरि उहाँहरू नै निन्द्रा, साथीहरू नै ननिदाई बसेर त्यस्तो गरेको छ। त्यो तिनीहरूको चाहिँ म नाम लिन चाहन्छु, सुनिसा, दिया, प्रश्रय, युधिस, अनि त्यसपछि रोशन अनि आरती, तिनीहरू चाहिँ एकदमै मेरो बेस्ट फ्रेन्डहरू हो।
हजुर हजुर।
अनि त्यसपछि तिनीहरूले जति चाहिँ मेरो लागि कसैले गरेको छैन जस्तो लाग्छ, तर मेरो साथीहरू चाहिँ सबैजना एकदमै मलाई सबैको माया लाग्छ होइन।
वाउ, त्यही त।
अनि उहाँहरूले चाहिँ मेरो लागि एकदम धेरै गर्नुभएको छ, उहाँहरू चाहिँ मेरो बेस्ट फ्रेन्ड हो।
हाम्रो फिल्मी पार्टीको तर्फबाट तपाईँको सम्पूर्ण साथीहरूलाई पनि thank you है। ओके, त्यस्तो किसिमको साथ सपोर्ट भएको साथीहरू भयो भने ऊर्जा पनि छुट्टै आउँछ नि है, पक्कै पनि।
हो, एकदमै हो। म त्यहाँ नाचिरहेको बेलामा म एकदमै हुन्छ नि अब एकदम अब म सक्दिनँ कि भने जस्तो हुन्छ नि, त्यो के हो कि आफू एकदम लो भइसक्यो हुन्छ नि, त्यति बेला जब साथीहरू आउँछ नि अनि एकदम त्यो एनर्जी नै छुट्टै आइदिने कि साथीहरूको अगाडि एनर्जी, अनि साथीहरूले पनि मेरो लागि एनर्जी आओस् उसलाई भनेर अगाडि आएर नाचिदिने, त्यस्तोसम्म भएको थियो।
पक्कै पनि है।
साथीहरू चाहिँ एकदमै त्यो एनर्जी के एनर्जी दिने नै एउटा ऊ भइसकेको थियो।
ओके, पक्कै पनि है। त्यहाँ रेस्टको टाइम चाहिँ हुन्छ कि हुँदैन थियो? लगातार नाचिरहनु पर्ने हो कि के कस्तो थियो?
लगातार नाच्नु पर्ने होइन, 1 घन्टामा 5 मिनट रेस्ट हुन्छ, मैले चाहिँ 4 घन्टामा 20 मिनट रेस्ट लिएको।
ए, भनेपछि त्यो रेस्टमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
रेस्टमा चाहिँ त्यही हो, डक्टर्सहरू आउनुभएको हुन्छ, उहाँहरूले हेरिदिनुहुन्छ, अनि वासरुम जाने, त्यस्तै खाने, खानाहरू खाने, त्यति हो।
हजुर, खानाहरू त्यही गर्नुहुन्थ्यो है।
हजुर,
ओके, तपाईँलाई याद छ सानो बेलामा तपाईँ कुन गीतमा नाच्नु भएको थियो? कुनै गीत तपाईँलाई याद छ नाच्नु भएको?
के अरे सानोमा मलाई एउटा गीत याद छ मेरो, हजुर, के अरे मेरो चुल के अरे खाली के अरे खै मलाई माथि माथि सैलुङ्गेमा, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ भन्ने।
तपाईँ धेरै नाच्ने गीत हुन्छ नि। चौरी डुलाउन, त्यो गीतमा चाहिँ तपाईँ धेरै नाच्नु। कस्तो प्याटर्नको गीतहरूमा नाच्दा तपाईँ आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
मलाई त एकदम कम्फर्टेबल हुने भनेको त्यो कल्चरल अनि त्यसपछि मोडर्न गीतहरूमा जुन बजे पनि एकदम कम्फर्टेबल हुन्छ।
कल्चरल गीतहरूमा तपाईँ अलि कस्तो राम्रो देखिने कि तपाईँलाई ड्रेसअपदेखि लिएर सबै कुराहरू, त्यसमा हाउभाउदेखि लिएर सबै कुराहरू राम्रो देखिने हो त्यस्तो लाग्छ मलाई चाहिँ लाग्यो।
त्यो सबै भन्नुहुन्छ, तर अब प्रोग्राम अब अनुसार अब कुनै प्रोग्राम कस्तो हुन्छ, मोडर्न डान्स गर्नुपर्ने हुन्छ, त्यसमा त्यसमै राम्रो देखिन्छ भनेर भन्नुहुन्छ, अनि कल्चर गीतहरूमा कल्चर डान्सहरूमै राम्रो देख्छ भनेर भन्नुहुन्छ।
हजुर, ओके, भनेपछि त माथि माथि सैलुङ्गेमा त एकदम नाच्नुहुन्थ्यो त्यो बेलामा है?
सानोमा एकदमै नाचेँ म, सानोमा नाच्ने गीत कुन हो भनेर हुँदाखेरि माथि माथि सैलुङ्गेमा भन्ने गाउँथेँ। अनि त्यसपछि स्कुलमा स्टेपहरू भनेको जतिखेर पनि यस्तो यस्तो मात्रै गर्थ्यो, त्यो मात्रै गर्थ्यो, त्यति मात्रै याद छ।
स्टेपहरू कति केही याद छ तपाईँलाई? सानो सानोमा त थाहा हुन्छ नि। ए त्यो मात्र हो।
अनि त्यसपछि त्यसमा त त्यही आफूलाई के हुन्थ्यो भने सानोमा चाहिँ लामो कपाल भएको भए कस्तो राम्रो लाग्थ्यो।
मेरो चुल्ठो खाली छ
अनि त्यसपछि कालो सल चाहिँ पुरा बेरेर अनि लामो यत्रो यत्रो कपाल बनाएर अनि यस्तो गरेर त्यो चाहिँ गर्थ्यो।
है अहिले चाहिँ। ल ओके।
अनि अर्को चाहिँ जुन त लाग्यो ताराले भन्ने गीत चाहिँ एकदमै नाचिन्थ्यो।
जुन त लाग्यो ताराले
त्यो चाहिँ स्कुलमा सरहरूले सिकाउँथ्यो, त्यो चाहिँ वाक्कै लाग्थ्यो मलाई त्यो गीत चाहिँ। मलाई मनपर्ने भन्दा पनि वाक्क त्यो हुन्छ नि सानोदेखि सुनेको सुने सुनेको सुने त्यसमै नाचेको नाचेँ।
धेरै सुनेर। हजुर।
अनि अब बच्चाहरूले नाच्नुपर्छ है भनेर भन्ने बित्तिकै जुन त लाग्यो ताराले बजाइदिइहाल्ने, यो गर्नुपर्छ भने जुन त लाग्यो तारा बजाइदिइहाल्ने त्यस्तो हुन्थ्यो। अनि त्यो गीत चाहिँ एकदमै वाक्क लाग्थ्यो। तर अहिले सुन्दा चाहिँ कस्तो राम्रो रहेछ है त्यो गीत पनि। त्यति बेला सानोमा चाहिँ कति सुनेर वाक्क लागेको होला जस्तो लाग्यो।
पक्कै पनि त्यो त एकदम फरेभर राम्रो गीत हो कि है।
हजुर, एकदम राम्रो।
ओके, जुन किसिमको योजना राख्नुभएको थियो त्यही योजना अनुसार चलिरहनु भयो र सफलता पनि प्राप्त गरिरहनु भएको छ है। पक्कै पनि के लाग्छ तपाईँलाई, के कुरा चाहिँ मुख्य यस्तो चाहिँ हुनुपर्छ जुन आफूले राखेको योजना चाहिँ प्राप्त गर्न सकिन्छ, मेन कुरा चाहिँ के हो?
मेन कुरा भनेको आफ्नो मेहनत हो। आफ्नो मेहनत भयो भने, आफ्नो हार्डवर्क, आफूले हार्डवर्क गर्यो भने आफूले गर्न नसक्ने कुरा केही पनि छैन। आफ्नो असम्भव कुरा पनि सम्भव। किनभने अघि पहिला मैले सोच्दा पनि 123 आवर्स भनेको त मैले यति त नाच्न सक्दिनँ होला भनेर सोचेर मैले यत्तिकै छोडिदिएको भए आज मैले सक्दिनँ थियो होला।
पक्कै पनि।
मैले त्यसमा मेहनत गरेँ अनि त्यसपछि आज गरिसकेँ। त्यही भएर हार्डवर्क चाहिँ एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु।
ओके, अन्तिममा रमाइलो केही गफ मैले गर्न चाहेँ। तपाईँको फेभरेट फेभरेट कुरा मलाई थाहा पाउन मन लाग्यो है। केही फेभरेट कुराहरू सोध्छु, तपाईँले आफ्नो फेभरेट कुरा भन्नुपर्ने हुन्छ। तपाईँको फेभरेट कलर के हो?
मेरो फेभरेट कलर भनेको ब्ल्याक एन्ड व्हाइट हो।
आज ब्ल्याक एन्ड व्हाइटमा उहाँ हुनुहुन्छ है, त्यही ब्ल्याक एन्ड व्हाइट नै हो है। ओके, एकदम राम्री पनि देखिँदो रहेछ।
Thank you.
Okay, favourite colour भइसक्यो। फुड के खान मनपर्छ?
मलाई फुडहरू चाहिँ केही पनि मन पर्दैन, म केही पनि खाँदिनँ, तर यसरी पिज्जा चाहिँ एकदम मनपर्छ।
पिज्जा मनपर्छ है।
हजुर।
फेभरेट मुभी कुनै छ?
फेभरेट मुभी हिन्दीको भन्न पाइन्छ होला, नेपालीमा त एकदम सबै मनपर्छ पढ्न चाहिँ, तर मलाई एकदम मन छोएको भनेको चाहिँ पहिल्यै हेरेको कुछ कुछ होता है, त्यो चाहिँ एकदमै के त्यो चाहिँ जति हेरे पनि कहिले पनि नपुग्ने, त्यो चाहिँ एकदम मनपर्छ।
हुन्छ हुन्छ। कुछ कुछ होता है, वाह, त्यो त है। हो भाइ, साँच्ची नै हो त्यो कुछ कुछ होता है। मलाई पनि जति त्यो टिभीमा के जति आए पनि कहिले झ्याउ नलाग्ने फिल्म चाहिँ।
हजुर, त्यो कहिले पनि झ्याउन आयो, त्यो कुनै पनि हुन्छ नि, त्यसको के छ के छ क्या त्यसमा जुन पार्ट हेरिसक्यो भने त्यो पार्ट एक 10चोटि हेरिसक्यो त्यो पार्ट, तर त्यही पार्ट हेर्दाखेरि पनि कहिले पनि हुन्छ नि त्यो छ्या झ्याउ लगाइसक्यो कति हेर्नु भन्ने जस्तो चाहिँ कहिले पनि हुँदैन।
पक्कै पनि हुँदैन है। फेभरेट प्लेस?
फेभरेट प्लेस भनेको मेरो स्कुल।
स्कुल मनपर्छ है।
हजुर, मेरो प्रिभियस स्कुल हिमालयन भ्याली, जुन चाहिँ म अहिले पनि अल्छी लाग्यो भने कस्तो जान मन लाग्छ।
ओ यहाँबाट कतिको टाढा छ?
अनि हाम्रो धेरै टाढा छ, गङ्गबु हो। अनि त्यसपछि फेभरेट स्कुल त्यही हो, अनि फेभरेट पिपल्सहरू पनि त्यही हुनुहुन्छ मेरो टिचर्सहरू।
त्यही हुनुहुन्छ।
अनि स्कुल एकदम मनपर्छ।
ओके, टिचरहरूको साँच्चै रेस्पोन्स कस्तो थियो तपाईँलाई?
अब म टिचर्सहरू त मेरो टिचर्सहरू रातभरि नसुती ती झुली झुली बसेर अनि मेरो डान्स हेरेर जानुभएको हो होइन।
पक्कै पनि उहाँ पनि सपोर्ट गर्न आउनुभएको थियो होला।
सबैजना यस्तो सपोर्ट गर्नुभयो स्कुलको टिचर्सहरूले, एकदमै लक्की फिल गर्छु क्या उहाँहरूले त्यस्तो गर्दा चाहिँ।
ओके, नेपाली फिल्मी क्षेत्रमा चाहिँ तपाईँको फेभरेट एक्टर अनि एक्ट्रेस को हुनुहुन्छ?
Favourite actor Rajesh Hamal sir हुनुहुन्छ, अनि त्यसपछि फेभरेट एक्ट्रेस चाहिँ रेखा थापा।
किन मनपर्छ उहाँहरू विशेष?
उहाँहरू अब पहिला हुन चाहिँ मलाई सबै मनपर्छ, तर उहाँहरूको कुन के छ भने उहाँ सबैभन्दा सिनियर हुनुहुन्छ र उहाँहरूको जुन पहिल्यैदेखि उहाँहरूलाई सबै थाहा छ नि त अब कस्तो के हो। अनि रेखा थापाको चाहिँ उहाँको कन्सेप्ट एकदम मनपर्छ।
ओके, पक्कै पनि
उहाँले जुन वेले नारीहरूलाई यसरी अगाडि बढाउने त्यो सोच बढाउनुहुन्छ त्यो एकदम मनपर्छ। अनि राजेश हमाल सरको एक्टिङ एकदम मनपर्छ।
एकदम राम्रो छ, फरेभर राम्रो त्यो पनि है।
हजुर
ओके, भने भेट्ने इच्छा पनि छ होला?
हजुर छ, भेट्ने इच्छा छ। अनि मैले एकचोटि भेट्छु भनेर सरहरूलाई कुरा पनि गरेको थिएँ, अनि राजेश हमाल सरले भेट्छु पनि भन्नुभएको छ।
अब झन् भेट्ने माध्यम झन् राम्रो बन्दै गएको छ है यो माहौलले झन् तपाईँलाई।
हजुर हजुर।
ओके, धेरै रमाइलो कुराकानी भयो। तपाईँलाई पर्सनल रूपमा भेट्दा पनि थप एनर्जी मिल्यो कि मलाई चाहिँ लाग्थ्यो बिचरा थाक्नु भएको होला हजुर पनि बोल्न, तर त्यस्तो मैले केही देखिनँ तपाईँलाई होइन। ओके, रमाइलो कुराकानी भयो। अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने र तपाईँलाई माया गर्नुहुने, तपाईँलाई सपोर्ट गर्नुहुने दर्शकबिनालाई तपाईँको के म्यासेज छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले गिनिज वर्ल्ड रेकर्डको लागि जति मेहनत गरेँ, अहिले नाम लेखाइसकेपछि त्यो मेहनत मेरो कम भएको छैन, कम हुँदैन पनि। र मैले फाउन्डेसनको तयार गरिरहेको छु, जुनमा चाहिँ टुरा बालबालिकाहरूलाई सहयोग गर्छु र महिलाहरू जसलाई सहयोगको खाँचो छ उहाँहरूलाई सहयोग गर्न लागिरहेको छु, सोसियल वर्क गर्न लागेको छु। त्यसपछि अब मेरो आगामी मैले राखेको सोचहरूमा पनि मलाई सपोर्ट गर्दै जानु, जसरी गिनिज वर्ल्ड रेकर्डमा सपोर्ट गर्नुभएको थियो भन्न चाहन्छु।
ओके, अहिले भर्खर जोड्नुभयो, सोसल वर्कमा पनि तपाईँको इन्ट्रेस्ट छ, यसप्रति चाहिँ कताबाट फेरि?
यो चाहिँ बच्चैदेखि मेरो बाबा एकदम सोसियल वर्क गर्ने, अनि मलाई पनि बच्चैदेखि एकदम मनपर्ने सोसियल वर्क चाहिँ मेरो चाहिँ सपना नाचेर के गर्छु, नाचेरै सोसियल वर्क गर्छु, नाचेरै परिवारलाई चिनाउँछु, नाचेरै आफू चिनिन्छु, नाचेरै देश चिनाउँछु भन्ने सोच थियो।
हजुर हजुर। ओके, तपाईँको बाबा पनि हुनुहुन्थ्यो हामीसँग है, तर बाहिर बिजी हुनुहुन्छ कि? ओके, तपाईँको बाबासँग पनि हामी थोरै कुराकानी गर्न चाहेका थियौँ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.